नमस्कार, सबै सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी तीन कुनै घटना र राष्ट्रिय प्रजातन्त्र पार्टीमा केन्द्रित हुनेछौँ। राप्रपा माथि जुन अहिले भइरहेको छ कुरा, तीन कुनै घटनाको जिम्मेवारी राप्रपा र पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ भन्ने खालको अभिव्यक्ति प्रधानमन्त्री सम्मले गर्नुभयो हिजो सदनमा। आपत्ति छ राष्ट्रिय प्रजातन्त्र पार्टीको। सरकारले दमन सुरु गर्यो, सरकारकै कारणले यो परिस्थिति र यो सिनारियो निम्तिएको हो, सरकारले गोली हान्यो, हत्या गर्यो भन्ने राप्रपा आरोप छ भने यो सबै जिम्मेवारी उचाल्ने र मुख्य नायकहरूले लिनुपर्छ र उनलाई बोकेर हिँड्ने राजनीतिक दलले लिनुपर्छ भन्ने कुरा आइराखेको छ। अब यो परिस्थितिमा राप्रपा कसरी अगाडि बढ्छ भन्ने कुरा पनि होला। उसले निरन्तर आन्दोलन गर्छु भनेको छ, फेरि 26 गते पनि उसको आन्दोलन छ। तर यो परिस्थितिमा पूर्व राजासम्मलाई अब छानबिनमा ल्याउनुपर्छ भन्ने जस्तो अभिव्यक्ति हिजो पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा गर्नुभयो। यदि पूर्व राजालाई छानबिन गर्न थाल्यो भने सुरक्षा कटौती त गर्यो 25 जनाबाट 16, त्यहाँमाथि पनि अब थप भएभरको सबै सुविधा कटौती गरेर जान थाल्यो भने अब के परिस्थिति र कसरी, यिनै सेरोफेरोमा आज हामी रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ उपाध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीका मुकुन्द श्याम गिरी सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरूका कारणले त्यो घटना घट्यो होइन, त्यो कुरा स्वीकार्नुहुन्छ अथवा हुन्न, अथवा त्यो दोष तपाईँहरू पूर्व राजालाई जान दिनुहुन्न अथवा सरकारले नै सबै कुरा लिनुपर्छ भन्ने हुनुहुन्छ?
नितान्त यो विषयमा म गम्भीर छु। जुन प्रश्न उठाउनुभयो नेपाली जनताले हेरिराखेको प्रश्न हो यो। राष्ट्रिय प्रजातन्त्र पार्टी शान्तिपूर्ण आन्दोलन र शान्तिपूर्ण कार्यक्रममा विश्वास गर्ने पार्टी हो। सबभन्दा पहिले म तिनकुने घटनामा शहादत प्राप्त गर्नुभएका सबिन महर्जन र सुरेश रजक जो पत्रकार हुनुहुन्छ उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्छु र त्यो घटना अत्यन्त दुःखद घटना थियो भनेर म खेद प्रकट गर्छु।
घटाइयो हामीले पनि भन्नुहुन्छ कि हुन्न? अब त्यहाँ म त्यहीँ सिधा त्यहीँ जान्छु।
एकदमै गलत कुरा हो। त्यो कार्यक्रमको आयोजक दुर्गा प्रसादजीको संस्थाले आयोजना गरेको कार्यक्रम हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले जुनसुकै संस्था र सङ्घ सङ्गठनले गरे पनि राज संस्थाप्रति आस्था राख्ने कार्यक्रममा राप्रपाले सहभागिता गर्ने भन्ने निर्णय गरे हुनाले राप्रपाको नैतिक समर्थन हो। नैतिक समर्थनका कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरू त्यो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। सहभागी यस मानेमा हुनुहुन्थ्यो, त्यहाँ मञ्चको कार्यक्रम थियो, त्यहाँ बोल्ने कार्यक्रम थियो, हाम्रा नेताहरू त्यहाँ सहभागी हुने। म स्वयं पनि त्यो कार्यक्रममा, मञ्चको कार्यक्रममा सहभागी छु। हामी त्यहाँ पुग्दा नपुग्दै करिब हामी पुग्नुभन्दा करिब 11:45 बजीतिर हामी पुगेका थियौँ। म डाक्टर प्रकाश चन्द्र लोहनी, म हाम्रा नवराज सुवेदीजी लगायत हामी त्यहाँ पुगेका थियौँ। मञ्चमा हामी जसै उग्लियौँ, उग्लिनुभन्दा पहिले नै टियर ग्यासहरू त्यहाँ पड्किसकेको थियो। टियर ग्यास बिल्कुल शान्तिपूर्ण तरिकाले बसिरहेका मानिसहरू जो त्यो आन्दोलनमा सरिक भएका थिए, शान्तिपूर्ण आन्दोलनमा सरिक भएका मानिसहरूलाई घरका छतबाट टियर ग्यास खसाइरहेको मेरो आँखाले पनि मैले देखेँ। हामी त्यहाँ बस्दै थियौँ र राष्ट्रिय गान बज्दै थियो। कार्यक्रम भर्खर सुरु हुन थालेको थियो। अचानक टियर ग्यास मञ्चको अगाडि बज्यो र मञ्चमाथि पनि एउटा टियर ग्यास खस्यो, जसका कारण त्यहाँ हामीलाई भागदौड गर्नुपर्ने अवस्था भयो। हाम्रा अलिकति
त्यसपछि तपाईँहरूको र विशेष गरी अब तपाईँहरूले नैतिक समर्थन भने पनि तपाईँहरू पनि उपस्थित हुनुहुन्थ्यो, त्यसपछि अट्याकमा गयौँ हामी, प्रतिकार गऱ्यौँ भन्ने परिस्थितिमा होला,
एकदमै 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 झुटो र कपोलकल्पित यो तपाईँको
तर प्रतिकार त भएको हो नि, त्यसपछि त आगजनी त भएको हो नि।
एउटा कुरा तपाईँलाई भनौँ खड्काजी, यो घटना छानबिन नभइकन यसको निर्कुल हुँदैन। हामीले माग गरेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीले न्यायिक र स्वतन्त्र छानबिन समिति गठन हुनुपर्छ र यो घटनाको छानबिन हुनुपर्छ, अन्यथा कसैलाई आरोप लगाएर आरोपित हुने कुरा होइन।
तर घटना घटेको सत्य हो, घटना दुईजनाको ज्यान गएको सत्य हो, आगजनी घरमा भएको सत्य हो।
घटना घटेको त्यो घटना मात्र होइन, म त्यसलाई दुर्घटना भन्छु। त्यो घटना दुर्घटनामा परिणत भयो। हामीले देख्यौँ, हामी पछाडि थियौँ, हामी त्यो जब पुलिसले गोली बर्साउन सुरु गर्यो, टियर ग्यास बर्साउन सुरु गर्यो, हामी पछाडि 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 सरेर त्यो मञ्चबाट झरेर पनि ब्याक एयरपोर्टतिर हामी लागिरहेका थियौँ। जब गोली हानिरहेछ
तपाईँ नेताहरू लाग्नुभयो होला, तर प्रदर्शनकारीहरू जो सडकमा थिए उनीहरू त प्रतिकारमा उत्रिए नि त त्यसपछि त।
प्रदर्शनकारी, अब प्रदर्शनकारीको नाममा यहाँ कुरा के छ भन्नुहुन्छ भने अहिले म अलिकति खड्काजी मेरो कुरा सुन्नुहोस्।
अब त्यसरी त पन्छीले कहाँ मिल्छ र गिरिज्यू?
सबभन्दा पहिलो कुरा, अहिले देश दुई भागमा विभाजित भइसक्यो, गणतन्त्रवादी र राज संस्था पक्षधर। दुई भागमा जनता पनि विभाजित भइसक्यो। गणतन्त्रवादी पक्षमा यो 17 वर्षको अवधिमा खाएका, पिएका, रमाएका, कमाएका यी मान्छेहरू त्यो लाइनमा छन् भने जो निरीह जनताहरू जसले चाहिँ गणतन्त्र आइसकेपछि हाम्रो जीवनमा सुधार हुनेछ, हाम्रो देशको उन्नति हुनेछ, हामीले धेरै सुविधा प्राप्त गर्नेछौँ र कमसेकम एसियाली मापदण्डमासम्म पनि हामी पुग्नेछौँ भन्ने जुन आशा गरेका थिए जनता, ती जनता निराश भएको कारणले यो आन्दोलनमा सरिक भइरहेका छन्। यहाँ भनिन्छ त्यहाँ 3500 मान्छे थिए, 3500 मान्छे थिए, 3500 मान्छेलाई नियन्त्रण गर्ने।
उपाध्यक्ष त्यो के थिए कसो थिए ठिक छ, त्यो परिस्थिति के हो म आउँछु, म गणतन्त्रको।
म भन्दैछु
तर त्यो घटना हुनुमा तपाईँहरू जसरी सरकारले सबै जिम्मेवारी लिनुपर्छ भन्नुहुन्छ, प्रतिकारमा तपाईँहरू उत्रिने, आगलागीमा तपाईँहरू उत्रिने, मान्छेलाई जिउँदै त्यहाँ जलाउने तपाईँहरू, अनि हामीले जिम्मेवारी लिने, यो त पूर्व राजाले लिनुपर्छ भनेर हिजो प्रधानमन्त्रीसम्मले भन्नुभयो।
खड्काजी, प्रधानमन्त्री न्यायाधीश हो, प्रधानमन्त्री कुनै तपाईँको छानबिन समितिको संयोजक हो अथवा अध्यक्ष हो, प्रधानमन्त्री देशको प्रधानमन्त्री हो। उहाँले बिना निर्क्योल बिना अनुसन्धान कसरी आरोप लाउन सक्नुहुन्छ? उहाँमा त्यो अधिकार कसरी प्राप्त भयो? उहाँलाई संविधानले त्यो अधिकार दिएको छ। उहाँ त प्रधानमन्त्री हुनुहुन्छ र सबैको प्रधानमन्त्री हो, हाम्रो पनि प्रधानमन्त्री हो। सम्माननीय प्रधानमन्त्रीले छानबिन आयोग गठन गर्नु पर्यो र छानबिन आयोगले निराकरण गरिसकेपछि भन्नु पर्यो को दोषी थियो।
यो सबै ज्ञानेन्द्रले लिनुपर्छ भनेर हिजो संसदमा बोल्नुभयो, रोस्टरमा उभिएर प्रधानमन्त्री केपी शर्मा ओली।
त्यसो भए यो 10 वर्ष जनयुद्धमा माओवादीले 17,000 मान्छे मारेको त्यो आरोप माओले लिनु पर्यो, माओ सेतुङले। काङ्ग्रेस र एमाले गरेका ज्यादतीपूर्ण घटनाहरू जो भयो, राजनीतिक घटनाहरू भए जुन दुर्घटनापूर्ण थिए, आगजनीदेखि लिएर के के गर्नुभयो उहाँहरूले, त्यो सबैको उहाँहरूको चाहिँ आस्था जुन मार्क्स र लेनिनले लिनु पर्यो। यस्ता खालका गलत कुराहरू गर्नु हुँदैन। राष्ट्र संस्थाप्रति आस्था
फेरि तपाईँले पनि हिजोको नजिरलाई देखाएर दुर्घटनाहरूलाई पन्छिन त मिल्दैन नि। फेरि हिजो के परिस्थिति थियो होला, तर के राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसक रूपमै अगाडि बढ्न खोजेको हो भनेर फेरि प्रश्न उठाइदिएला नि, फेरि अर्को तर्फ पनि छ नि गिरिज्यू।
होइन, राष्ट्र संस्थाप्रति आस्था एउटा कुरा के छ भन्नुहुन्छ भने खड्काजी, आस्था राख्नु अहिलेको संविधानले प्रदत्त गरेको अधिकार हो। हामी आस्था राख्छौँ, राष्ट्र संस्था यो देशमा आवश्यक छ। हाम्रो त स्थापनाकालदेखि राष्ट्र संस्थाप्रति राख्नु पर्दैन, त्यो एजेन्डा हो।
त्यो त तपाईँहरूको एजेन्डा छँदै नै छ, निरन्तर रूपमा छ, त्यसमा त कसैले
त्यो एजेन्डा भएका कारणले जुनसुकै सङ्घ संस्था वा सङ्गठनले गरेको कार्यक्रम भए पनि हामीले नैतिक समर्थन गर्छौँ। हाम्रो नैतिक समर्थन
त्यसमा तपाईँहरू अलि बढी जिम्मेवार दुर्गा प्रसाईलाई ठहर्याउनुहुन्छ त?
दुर्गा प्रसाईलाई ठहराउने भन्दा पनि त्यो त छानबिनले निर्क्योल गर्ने कुरा मैले अघि नै भनिसकेँ, गर्नु पर्यो नि त, एउटा निर्क्योल समिति गठन गर्नु पर्यो। त्यो किन डराइरहनु भएको छ?
तपाईँहरूको स्पष्ट कुरा के हो भने जो मुख्य लिडरको रूपमा त्यो दिनको थियो त्यो दुर्गा प्रसाई होइन, हामीले नैतिक समर्थन जमाएको, नैतिक समर्थन माथि पनि एउटा आस्थाको रूपमा रहेको राज संस्थालाई मुछ्ने काम गरे भएर तपाईँहरू र राज संस्थालाई मुछ्या भएर मात्रै आपत्ति हो, त्यसमा सबै जिम्मेवारी दुर्गा प्रसाईलाई लिनु पर्थ्यो भन्ने तपाईँहरूको कुरा हो।
कुरा के हुन्छ भन्नुहुन्छ भने कुनै पनि कार्यक्रम गर्दा उहाँहरूले गणतन्त्रवादी सङ्घ सङ्गठनले भ्रिकुटी मण्डपमा गरिरहेको थियो, यो दुर्गा प्रसाई समूहले चाहिँ त्यहाँ कार्यक्रम गरिरहेको थियो जसमा अन्य विभिन्न सङ्घ सङ्गठनका मान्छेहरू पनि त्यहाँ सहभागी थिए, स्वतन्त्र व्यक्तिहरू पनि सहभागी थिए, पत्रकारहरू सहभागी थिए, आइरहेको थिए, हेरिरहेको थिए, सबै गरिरहेको थिए। शान्तिपूर्ण तरिकाले मञ्चको कार्यक्रम गरेर बसिरहेको ठाउँमा सरकारले टियर ग्यास खसाल्नु पर्ने, गोली हान्नुपर्ने, रबरको गोली चलाउनु पर्ने कुनै आवश्यकता थियो त्यहाँ? त्यो घटना त घटाइएको, तपाईँलाई म भनौँ होइन, त्यो घटना घटाइएको घटना हो, यो नियोजित घटना हो।
त्यसपछि जाइ लागे हो, त्यसपछि जाइ लाग्या हो, त्यति त स्वीकार्नुहोस् न।
यसमा सरकार पक्ष पन्छिन पाउँदैन।
तपाईँहरू घुसपेट छ भन्ने निष्कर्षमा हो त्यसमा।
निश्चित रूपबाट त्यो कार्यक्रममा घुसपैठ छ। घुसपैठ नभइकन सुन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता जो सहभागी थिए, अहिलेसम्म हाम्रो पार्टीका कार्यकर्ताले पेट्रोल बोक्ने कहिले पनि गर्दैनन्, शान्तिपूर्ण आन्दोलन गर्छ।
त्यो पनि त तपाईँहरूकै कमजोरी हो, त्यो पनि त दुर्गा प्रसाईकै कमजोरी हो। हो, त्यही त प्रश्न हो नि उपाध्यक्षज्यू, त्यही त प्रश्न हो नि।
अब सुन्नुहोस्, पेट्रोल बोकेर आउने,
पेट्रोलसम्म नबोक्नेहरू आगो लगाउन थाले, अब मान्छे जलाउन थाले जिउँदै,
गाडी खोजी खोजी आगो लगाउने, सुन म भन्दैछु, गाडी खोजी खोजी आगो लगाउने, त्यति मात्र होइन, जडीबुटीमा गएर त्यो एउटा आयुर्वेदिक एउटा उपचार केन्द्र अथवा प्रोडक्सन केन्द्रमा आगजनी गरे, विभिन्न मान्छेका घरमा आगो लगाएका छन्, ढुङ्गा हानेका छन्।
ध्वस्तै बनाइदिए।
त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले गर्छन्, तपाईँ विश्वास गर्नुहुन्छ?
गरे कसरी गरे, त्यही नै सवाल मेरो, त्यही नै प्रश्न मेरो हो उपाध्यक्ष थियो, किन गरे त्यसो?
कुरा के हो भन्नुहुन्छ भने त्यो कार्यक्रम जब राष्ट्र संस्थाप्रति आस्था राख्ने जनताको माहौल बढ्दै गयो, यो कार्यक्रमलाई निस्तेज गर्न र निमिट्यान्न पार्नका लागि षड्यन्त्रमूलक तरिकाले त्यहाँ घुसपैठ गरिएको
यो त बहाना हो भन्छन् नि, यो त बहाना, त्यसरी पन्छिन त मिल्दैन, त्यसरी पन्छिन त घुसपैठको नाममा पन्छिन त मिल्दैन।
छ, एकजना पत्रकारको हत्या गरिएको छ, आगजनी गराएर हत्या गरिएको छ। त्यो पत्रकारले खिचिरहेको सम्पूर्ण फुटेजहरू बाहिर आउँछ भन्ने त्रासले पत्रकारलाई बन्द गरेर आगो लगाएर मारिएको छ। त्यो घटनाको छानबिन हुनु जरुरी छ। कसले मार्यो भन्ने कुरा म भन्न सक्दिनँ, किनभने आफूले त्यसको निर्कुल नगरेसम्म म भन्न, तर छानबिन जरुरी छ। हामी छानबिनको माग गरिरहेका छौँ, सदनमा हामीले आवाज उठाएका छौँ, हामीले पार्टीको निर्णय गरेका छौँ, छानबिन नगरिकन हुँदैन भनेर। हेर्नुहोस्, यो घटनामा कसैलाई माथि दोष थुपरेर उम्किने कोसिस सरकारले गर्नु हुँदैन।
सबै राजनीतिक दलहरू हामीले सुन्यौँ, माओवादीको कुरा पनि सुन्यौँ, काङ्ग्रेसको कुरा पनि सुन्यौँ, एमालेको कुरा पनि सुन्यौँ, एमालेबाट प्रधानमन्त्री बन्नुभएका प्रधानमन्त्रीको कुरा पनि सुन्यौँ। सबैको औँलो त पूर्व राजा ज्ञानेन्द्र शाह र राप्रपामाथि नै तेर्सिएको छ र मुख्य नायिका दुर्गा प्रसाईमाथि तेर्सिएको छ।
मैले
अब पूर्व राजालाई छानबिन गर्नुपर्छ, सुविधा सब कटौती गर्नुपर्छ भनेर त सदनमै जिम्मेवार व्यक्तिहरूले बोलिसकेपछि अब त पक्राउ गर्न बेर छैन।
ठिक छ, होइन,
अब तपाईँहरू के गर्नुहुन्छ?
उहाँहरूले गर्नुभएको, ल्याउनु भएको, देशमा ल्याउनु भएको जुन व्यवस्था छ, यो व्यवस्थाले नेपाली जनतालाई दिनुपर्ने सुख सुविधा र सुरक्षा केही पनि दिन नसकेको जग जाहेर छ। सम्पूर्ण नेपाली जनता मेचीदेखि महाकालीसम्म, यो तिनकुने घटनामा आएका केही मान्छेको कुरा नगर्नुहोस्, मेचीदेखि महाकालीसम्म यो व्यवस्था र यो व्यवस्थाका चाहिँ नायिकाहरू यी गलत हुन्, गलत मार्गमा लिएर गएर यो देश केवल लुट्नका लागि मात्र यिनीहरू आएका रहेछन् भन्ने कुरा प्रमाणित भइसकेको छ र जनता आन्दोलित छ।
मेरो प्रश्न तपाईँलाई, सबै राजनीतिक दलहरूले दोषी ठहर पूर्व राजालाई गरे, अब उहाँहरू त छानबिन गर्नुपर्छ, अब दोषीलाई कारवाही गर्नुपर्छ भन्दैछन्।
म भन्दैछु सबै दल, सबै खड्काजी
अब त्यो दोषी देखाउने र छानबिन गर्न थाले हिरासतमै ताने भने तपाईँहरू के गर्नुहुन्छ पूर्व राजालाई?
म भनौँ, सबै राजनीतिक दल प्रतिपक्षको पनि प्रतिपक्षी राप्रपा हो, प्रतिपक्षी पनि गणतन्त्रवादी हो। सम्पूर्ण राजनीतिक दल एकतिर, राष्ट्रिय प्रजातन्त्र पार्टी एकतिर छ, जसले राज संस्था र सनातन हिन्दू राष्ट्र भनिरहेको छ। हामीले भनिरहेका छौँ सुरुदेखि, हामी प्रतिपक्षीको पनि प्रतिपक्षी भएको कारणले उहाँहरू एक ठाउँमा जाने त स्वाभाविक कुरा हो। उहाँहरूले आफ्नो टाउकोमा आउन सक्ने दोष अर्कोतिर तेर्स्याउने स्वाभाविक कुरा हो। उम्किन खोज्नुहुन्छ उहाँहरू, तर जनताको नजरबाट उम्किन सक्नुहुन्न। उहाँहरूले गरेका गलत क्रियाकलाप जनताले हेरिराखेका छ। आज हेर्नुहोस्, पत्रकारको जुन हत्या भएको छ, सम्बन्धित मिडिया हाउस छ, मिडिया हाउसले बोलिरहेको छ, यसको छानबिन हुनुपर्छ, किन गर्न सक्नु भएको छैन? यस्ता कुराहरू अर्कोतिर सुई तेर्स्याएर आफू बच्ने कोसिस गर्नु हुँदैन।
होइन, समग्र तपाईँले भने जस्तो प्रतिपक्षी पनि प्रतिपक्षी तपाईँहरू होइन, सबै एकै ठाउँमा उभिएर पूर्व राजामाथि औँलो ठडाइसकेका छन्, हो तपाईँले देख्नु भएको छ नि।
निश्चित रूपमा पूर्व राजा त्यहाँ उपस्थित हुनुहुन्थ्यो, त्यो कार्यक्रम सहभागी हुनुहुन्थ्यो, यो कसरी थाहा पाउनु?
योजनाकार हो उहाँ, अघिल्लो दिन दुर्गा प्रसाईलाई निर्देशन दिएर उहाँले त्यो काम गराउनु भयो।
राजासँग भेट्न कति मान्छे गयो होलान्, के गरे होलान्, त्यो आफ्नो ठाउँमा छ। प्रधानमन्त्रीसँग भेट्न कति जान्छन्, त्यो आफ्नो ठाउँमा छ। प्रधानमन्त्रीसँग भेटेर आएको मान्छेले कसैलाई मारिदियो भने प्रधानमन्त्री दोषी हुन्छ?
तर कारक त उहाँ हो नि त, कारक त उहाँ हो नि त, कारक त उहाँको बोली हो नि त।
सुन्नुहोस् न, म भन्दैछु प्रधानमन्त्री, त्यसो भए केपी शर्मा ओलीको बोली, प्रचण्डको बोली, शेरबहादुर देउवाको बोली बोली होइन। उहाँहरूले बोल्नु भएको केपी शर्मा ओलीले त्यो कार्यक्रमको अघिल्लो दिन बाघ झप्पु दिनुपर्छ भनेर बोल्नुभएको के हो? झप्पु दिने कसलाई बनाउनु भएको थियो? उहाँले झप्पु दिने मान्छे पठाउनु भएको थियो त्यो कार्यक्रममा, निश्चित रूपबाट पठाउनु भएको थियो र त्यो घटना भएको छ। यो निस्तेज गर्ने सुनियोजित घटना हो, यो निश्चित रूपबाट सुनियोजित घटना हो, यसको छानबिन हुनुपर्छ।
एमाले गरेको घुसपैठ भन्यो,
उहाँले प्रधानमन्त्री जस्तो ओहदामा बसेको मान्छेले झप्पु दिनुपर्छ, बाघ झप्पु दिनुपर्छ, जाई लाग्नुपर्छ, यस्ता शब्द बोल्न मिल्छ?
कोही यता जाइ लाग्यो भने झप्पु बाघे झप्पु हान्नुपर्छ भने हो उहाँ।
बाघे झप्पु हान्नुपर्छ भन्न मिल्छ भने प्रधानमन्त्रीले कसलाई भन्नुभएको, किन भन्नुभएको, कसलाई हराउनु भएको थियो उहाँले बाघे झप्पु दिनको लागि? यस्ता कुराहरू बोल्नु हुँदैन। त्यो जिम्मेवार पदमा हुनुहुन्छ उहाँ, देशको प्रधानमन्त्री हो, अन्तर्राष्ट्रिय जगतले हेरिराखेको छ उहाँले बोलेको कुरा। यो कुरामा ख्याल गर्नुपर्छ कि पर्दैन?
मैले देखा सबै एकै ठाउँ उभिसकेपछि अब उहाँहरूले पूर्व राजालाई सम्भवतः छानबिनको दायरामा ल्याउने तयारी गरे हो कि जस्तो मलाई लागेको छ, तपाईँलाई लागेको छैन?
अब होइन, उहाँको हातमा अहिले डाडु पन्यु छ।
होइन, तपाईँलाई लागेको छैन, त्यति मात्र उपाध्यक्ष हुनुहुन्छ तपाईँ राप्रपाको।
सुन्नुहोस् न, म भन्दैछु, उहाँहरूको हातमा डाडु पन्यु छ। उहाँहरूले जसलाई पनि छानबिन गर्छु भन्न सक्नुहुन्छ, छानबिन गर्न सक्नुहुन्छ, तर प्रमाणित गर्न सक्नुपर्छ। प्रमाणित गर्न सक्नु भएन भने त्यही दिन नेपाली जनताले उहाँहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनेछ। निष्पक्ष छानबिन समिति गठन गर्नुहोस्, त्यो छानबिन समितिले निर्मूल गरिसकेपछि बल्ल औँला तेर्स्याउनुहोस्, नभए भन्न सक्नुहुन्न उहाँले। कसरी भन्न सक्नुहुन्छ? त्यहाँ पचासौँ हजार मान्छे जम्मा थिए, पचासौँ हजार मान्छे सबैलाई छानबिनमा ल्याउनुहोस् न, नभए सबैलाई ल्याउनु पर्यो नि त। घरमा बसिरहेको राजालाई भेट्न कोही गयो होला, प्रधानमन्त्रीलाई भेट्न कोही गयो होला, प्रधानमन्त्रीलाई भेट्न गएको मान्छेलाई आएर कोही मान्छेलाई दुर्घटना गरेर मारिदियो भने प्रधानमन्त्री दोषी हुन्छ? यस्ता गलत कुराहरूको भाष्य निर्माण गर्नु हुँदैन भन्ने हाम्रो भनाइ छ।
तिमी ठेगानमा बस, तिमीलाई हामीले सुविधा दिएको छ भनेर त हिजो पनि थ्रेट भइसकेको छ।
त्यो उहाँले भन्ने कुरा भिन्दै कुरा हो, त्यो भन्ने कुरा भिन्दै कुरा हो। उहाँले सुविधा खोज्नु होला, सुरक्षाकर्मी खोज्नु होला, निकालेर उहाँहरूले जङ्गल पठाइदिनु भएको थियो। अहिले नेपाली जनताले फेरि खोजेर राष्ट्र संस्था ल्याएर राख्न खोजिरहेछन्। राष्ट्र संस्था बिना यो देशको संरक्षण हुन सक्दैन, यो देशको सोभरेन्टी बच्न सक्दैन भन्ने जनताको मनमा भइसकेको छ। युवा पुस्ता अहिले आइराखेको छ अगाडि, अरू त कुरा छोडिदिनुहोस्। युवा पुस्ता भर्खर कलेज पढ्दै गरेका युवाहरूले राजा खोजिराखेका छन्, यो देशको संरक्षक खोजिराखेका छन्। किन खोजिरहेका छन्? त्यो सबैको त्रास उहाँहरूको मनमा छ र यो मुख्य सम्पूर्ण नेपाली जनताको आस्थाको केन्द्रमाथि नै हामीले धावा बोल्यौँ भने यो सबै समाप्त हुन्छ भन्ने उहाँहरूको मनोविज्ञान हो।
तपाईँहरूको आत्माले सक्छ जस्तो लाग्छ र भने यतापट्टि गणतन्त्रवादी तपाईँहरू दुई कित्तामा उभिएको छु भन्नुभएको छ नि, अघि पनि भन्नुभयो नि तपाईँले,
खड्काजी तपाईँलाई भनौँ, यो देशको परिवर्तन जनताले गरेका हुन् भनेर उहाँहरूले भनिरहनु भएको छ। जनताले परिवर्तन गरेका हुन्, जनतामा विश्वास गर्छौँ हामी। हामीले पनि पर्खेर बसिरहेको थियौँ। हामीले स्थापनाकालदेखि राप्रपाले आज 34-35 वर्षसम्म पर्खेर बसिरहेका छ। जनता एक दिन फर्किनेछन्, 12 वर्षमा खोलो फर्किन्छ भन्ने एउटा कहावत छ हाम्रो।
इतिहास फर्किँदैन, त्यो त प्रेत आत्मा भइसक्यो भनेर उहाँ गणतन्त्रवादीहरूले बोलेको बोलै छन्।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, प्रेत आत्मा उहाँहरूले भन्नुहुन्छ भने उहाँहरू भ्रममा हुनुहुन्छ। उहाँहरूले राम्रो काम गरिदिएको भए, जनतालाई राम्रो भरोसा दिएको भए, जनताले भनेको चाहेको कुरा गरिदिएको भए आज राजा जनताले खोज्ने थिएन। यो देशै जान सक्ने अवस्था केपी शर्मा ओलीले बोल्नु भएको छ केही समय अगाडि, अब देश अप्ठ्यारो अवस्थामा छ भनेर उहाँले बोल्नुभएका कति फुटेजहरू छन् हेर्नु भएको छ। देश अप्ठ्यारो अवस्थामा छ भनेर पनि उहाँ आफै भन्नुहुन्छ। अब त्यो अप्ठ्यारो अवस्थाबाट सजिलो अवस्थामा लिन पनि उहाँहरू चाहना गर्नुहुन्न। केवल उहाँहरू लुट्ने, बिचौलियाको, दलालको सरकार बनाएर बसिरहनु भएको छ। केवल सिन्डिकेट खडा गरेर काम गरिरहनु भएको छ। केवल लुट्ने बाहेक, धन कमाउने बाहेक यो व्यवस्था त केवल केही व्यक्तिहरूको, केही समूहहरूका मान्छेहरूको धन कमाउने थलोको रूपबाट भयो र यो व्यवस्था त्यसका लागि चाहिँ प्रयोग भइरहेको छ। त्यसै यी सबै कुरा जनताले निहालिरहेको हुनाले अब परिवर्तन जनताले खोज्यो र परिवर्तन पनि कस्तो खोज्यो भने यो देशको संरक्षक नभएसम्म, यो देशको साँच्ची नै एउटा राम्रो संरक्षक नभएसम्म यो देश काम लाग्न सक्दैन।
त्यो ज्ञानेन्द्र शाहबाट सम्भव छ?
निश्चित रूपबाट सम्भव किन छ भन्नुहुन्छ?
कसरी छ? हिजो हातमा लिएर असोज 18 माघ 19 घटाएको
सुन्नुहोस्, माघ 19 असोज 18 सम्पूर्ण कुरामा यो त के हो भन्नुहुन्छ भने यो देशलाई यो विखण्डनकारी अवस्थामा लिएर जान जुन देशी विदेशी शक्तिहरू लागिराखेका थियो त्यसका गोटीको रूपबाट प्रयोग भएका हाम्रो देशका नेताहरूले यो परिस्थितिमा ल्याउनु भएको हो नि त। अब यो देशमा गणतन्त्र ल्याउनु थियो। गणतन्त्र किन ल्याउनु थियो भन्दा यो देशमा नागरिकता दिलाउनु थियो, लाखौँ विदेशीहरूलाई नागरिकता दिलाउनु थियो। राजाले स्ट्याम्प लगाउँदैन भनेर राजालाई पन्च्याएर आफ्नो अनुकूलको राष्ट्रपति बनाएर नागरिकता विधेयक पास गर्नु थियो। त्यसले गर्दा राजा फालिएको थियो। यो देशलाई धर्मनिरपेक्षतामा लिएर क्रिस्चियनिटीको माध्यममा लिएर जानु थियो, त्यसैले धर्मनिरपेक्ष बनाइयो। यी सबै कुराहरूको कारक तत्त्वका रूपबाट उहाँहरू लागिरहनु भएको छ। त्यसैले यो देश आज गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतामा गएको छ र टुक्रिने अवस्थामा, समाज विभाजित हुने अवस्थामा पुगेको छ। हाम्रो आफ्नो स्वाधीनता, हाम्रो आफ्नो चाहिँ संस्कृति जुन थियो त्यो सम्पूर्ण लोप हुने अवस्थामा पुग्यो।
सठिक विचार छ उहाँहरूको। दल खोले भयो, आए भयो, अथवा राप्रपाको अध्यक्ष बने भयो ज्ञानेन्द्र शाह।
त्यो उहाँहरूले भन्ने कुरा हो, उहाँहरूले भन्ने कुरा हो। राज संस्था उहाँहरूको पनि राजा हो, उहाँहरूको पनि राज संस्था हुनुपर्छ भन्छौँ हामी। हामी नवीन समझदारीमा जाउँ। अब तपाईँहरू पनि यो बाटोबाट टाढा नहुनु, नजानु होला, नजानु मात्र होइन।
उहाँहरू त नजाने, उहाँहरू नजाने, उहाँहरू प्रतिकारमा उत्रिने, उहाँ त छानबिन गर्ने, सके जेल हाल्ने,
पहिले पञ्चायतकालमा पनि प्रतिकारमा जान्थ्यो पञ्चायत, उहाँहरूले विरोध गर्नुहुन्थ्यो, उहाँहरूले आन्दोलन गर्नुहुन्थ्यो, प्रतिकारमा पञ्चायत जान्थ्यो, उहाँले ढालेर देखाउनु भयो। अब उहाँहरूको पालो आयो, उहाँहरूले राम्रो गर्नु भएन, अब प्रतिकारमा जाने काम उहाँहरूको हो, प्रतिकारमा जान्छ भन्नुभएको छ। सरकारमा बस्नुहुन्छ, प्रतिकारमा जानुहुन्छ, उहाँहरू सरकारमा हुनुहुन्छ, प्रतिकारमा जानुहुन्छ, कसको प्रतिकारमा जानुहुन्छ अब भन्नुहोस् त? यो प्रश्न उठ्ने कुरा हो। उहाँहरूले शान्ति सुव्यवस्था कायम गर्दै
गणतन्त्रको विरोधमा बोल्नेहरूको प्रतिकारमा जाने।
गणतन्त्रको विरोधमा बोल्नै नपाउने भने संविधानमा लेखिदिए भयो नि त, गणतन्त्रको विरोधमा बोल्न पाइँदैन भनेर लेखिदिए भयो, किन लेख्नु भएन? उहाँहरू निरङ्कुश बन्न चाहिरहनु भएको उहाँहरू होइन।
नैतिकता त त्यही प्रदर्शन गर्नुपर्ने थियो होला नेपालका राजनीतिक दलहरू। तपाईँहरूसम्मले सदनमा बसेर गणतन्त्रको विरोध गरिरहनु भएको छ, तपाईँहरू इभन क्याबिनेटमै बसेर पनि गर्नुभयो,
उहाँहरू सुन्नुहोस्, उहाँहरू सुन्नुहोस् न खड्काजी, कुरा के छ भन्नुहुन्छ भने यही सम्पूर्ण कुरा नहोस् भन्नका लागि उहाँहरूले यो लोकतन्त्र गणतन्त्र ल्याउनु भएको।
तर अधिकार त व्यापकै पाएको छ है।
सुन्नुहोस् न, उहाँहरूले
तपाईँहरूलाई पनि बडो अचम्म लाग्छ होला, लिबरल डेमोक्रेसी भनेको छ, त्यही संविधानलाई च्यात्छु भने पनि यी त चुप्लाएर बस्छन्, कति आनन्द जस्तो लाग्छ होला।
मुख्य कुरा के छ भन्नुहुन्छ भने लोकतन्त्र भनेकै अथवा उहाँहरूले लोकतन्त्रको यदि प्र्याक्टिस गर्न खोज्नु भएको हो भने त लोकतन्त्रमा शान्तिपूर्ण धरना, जुलुस, आन्दोलन गर्न दिनुपर्छ। त्यो कुराबाट त्रसित भएर अब जनता राजाको पक्षमा आए। अब हामी हाम्रो मनमा यो
हो, त्यही शान्तिपूर्ण अशान्त हुन थाल्यो, मान्छेहरू मर्न थाले, यो त हिंसक आन्दोलन गर्न थाल्यो राप्रपाले, राप्रपाका जो उसले समर्थन जनाएकाहरूले, राजावादीहरूले भनेर त यो परिस्थिति आएको हो नि।
अब हेरिराख्नु होला, राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर आफ्नो कार्यक्रममा छ।
ठिक छ, अब तपाईँहरूका दुईजना ठुला नेता यति बेला हिरासतमा हुनुहुन्छ, राज्यद्रोहको मुद्दा अगाडि बढाउने डाक्टर धवल शमशेर महामन्त्री र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रजी त जेल जाने जस्तो देखियो।
कति हास्यास्पद छ, कति हास्यास्पद छ, ल भन्नुहोस् त, कति हास्यास्पद कुरा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा, उहाँ सांसद पनि हुनुहुन्छ।
उकासेर नि त उहाँले त्यतै गर, यो अगाडि बढ भनेर।
रविन्द्र मिश्र हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, लगायतका थुप्रै हाम्रा कार्यकर्ता, हाम्रा चाहिँ शुभचिन्तकहरू आज उहाँहरूको कस्टडीमा हुनुहुन्छ। त्यो कार्यक्रममा आमन्त्रण गरेका कारणले, सहभागी भएका कारणले उहाँले बोलेको कुरा हेर्नु होला, माइकबाट बोल्नु भएको छ, ढुङ्गामुढा नगर्नुहोस्, नहान्नुहोस्, नबढ्नुहोस्, अगाडि आउनुहोस्, सबैजना कार्यक्रममा सरिक हुनुहोस् भनेर बोलिरहनु भएको छ, बोलाइरहनु भएको छ, टियर ग्यास बर्सिरहेको छ। त्यो अवस्थामा घाइतेहरू रहेछन् भने हाम्रो पार्टीका कोही घाइते छन् कि भनेर हस्पिटलमा पुगेको बेलामा हस्पिटलबाट कस्टडीमा लिनुभएको छ र उहाँहरूलाई राज्यद्रोहको आरोप लगाइरहनु भएको
उपाध्यक्ष, यसो भन्न चाहिँ सकिन्छ त्यसो भए हामी चाहिँ शान्तिपूर्णै जान लागेका थियौँ, हामीले समर्थन गरेका व्यक्ति खराब परिदिए, ती मुख्य नायकी पात्र साह्रै खराब परे, हिजो गणतन्त्रलाई नै भनेर लड्या पनि हुन्, विभिन्न दल चार्दै यहाँ राजावादी बन्न आइपुगेका थिए दुर्गा प्रसाई, त्यसका कारणले आज लाज ढाक्न गाह्रो भएको छ हामीलाई, त्यति कुरा चाहिँ भनिदिनु, स्वीकारिदिनुहोस्।
त्यो होइन, त्यस विषयमा मलाई भन्नु केही छैन। किन सुन्नु सुन्नु के भन्नु छ मलाई सुन्नुहोस् खड्काजी म भनौँ, दुर्गा प्रसाईले को संस्थाले आयोजना गरेको कार्यक्रममा दुर्गा प्रसाईजी कसरी पेश हुनुभयो, के गर्नुभयो, त्यो सम्पूर्ण तपाईँहरूले हामीले सबैले
त्यो चाहिँ हो। त्यसो भए दुर्गा प्रसाई र त्यो भिडले सही गरेन, त्यो तपाईँहरूले त्यति जिम्मेवारी लिने नलिने, दुर्गा प्रसाईको प्रस्तुतिलाई चाहिँ तपाईँहरूले क्रेडिट लिने नलिने,
देखिरहेछौँ। सुन्नुहोस् न, देखिरहेछौँ, हामीले त्यो देखिरहेछौँ। यदि उहाँ दोषी भएर उहाँले गलत काम गर्नुभएको भने उहाँलाई कारवाही गर्ने कुरा सरकारको, राज्यको हो, राज्यले त्यो कुरा गर्न सक्छ।
राज्यको हो।
तर त्यो घटना घटाउनका लागि दुर्गा प्रसाई नै प्रमुख कारक थिए वा छतमा बसेर गोली हानिरहेका प्रहरी कारक थिए। शान्तिपूर्ण सभा गरिरहेको ठाउँमा टियर ग्यास वर्षाउनका लागि उद्यत भएको चाहिँ सुरक्षा निकाय थियो। त्यो कुरा त छानबिन गर्नु पर्यो नि त।
दुर्गा प्रसाईले सुरक्षाकर्मी माथि नै चढाउने गरी जसरी मोटर चढाउनु भयो नि
त्यसलाई आदेश गर्ने को थियो? सुन्नुहोस् न, जसरी आरोप लगाइयो राजा ज्ञानेन्द्रले यो कार्यक्रम गरे आदि इत्यादि, त्यसै गरेर त्यहाँ टियर ग्यास वर्षाउनका लागि र गोली चलाउनका लागि आदेश गर्ने गृहमन्त्री वा प्रधानमन्त्रीलाई कारवाही गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? किन गोली चलाइयो? बाटोमा हिँडिरहेको, डिभाइडरमा बसिरहेको एकजना सबिन महर्जनलाई गोली हानेर ढालिएको छ। तपाईँहरूले हेर्नुभएको छ, त्यो फुटेज अहिले सार्वजनिक भएको छ। कसरी गोली हानियो? लुकेर गोली हानिराखेको छ प्रहरीले जङ्गलको छेउबाट, त्यो रुख वृक्षको छेउमा बसेर ताकी ताकी गोली हानिराखेको छ, फुटेज आइराखेको छ। अब यो घटनामा सरकार उम्किन सक्छ? सरकारले दोष म लिँदैन भन्न सक्छ? निहत्ता जनता जो फर्किराखेका छन्, आफ्नो गन्तव्यबाट फर्किराखेका छन्, कोही छैन बाटोमा हिँडिरहेका मान्छेलाई पछाडिबाट गोली हानेर
उपाध्यक्ष, त्यो दुर्गा प्रसाईको प्रस्तुति चाहिँ ठिक भएन, सुरक्षाकर्मीमाथि नै मोटर चढाउन खोजे, त्यो त डन स्टाइल सिङ्गम स्टाइल भयो भनेर खुब उहाँले दिनुपर्छ।
त्यसको जवाब उहाँले दिनुपर्छ, उहाँले दिनु।
त्यसमा तपाईँहरू ढाकछोप गर्ने ठाउँमा हुनुहुन्न,
ढाकछोप गर्ने पक्षमा हामी किन छैनौँ भन्नुहुन्छ भने उहाँले यदि त्यस नियतले गर्नुभएको भने उहाँले जवाब दिनुहोला, त्यसको छानबिन गर्नुपर्छ, होइन?
त्यो उहाँ भागीदार, उहाँले गरेको कामको उहाँ भागीदार, त्यो भागीदारमा राप्रपा र पूर्व राजालाई मुछ्न पाइँदैन,
उहाँले जवाब दिनुपर्छ, छानबिन हुनुपर्छ। छानबिन पूर्व राजालाई मुछ्ने त कुरै छोडिदिनुहोस्, गलत कुरा हो।
तर सबैले मुछेको चाहिँ राजनैतिक दलदेखि सरकारसम्म एक ढिका भएर, त्यही भएर आजको यो डिबेटको मेन निचोड म ती निकाल्न खोज्दैछु।
एउटा कुरा के छ भने खड्काजी, जब जङ्गलमा मान्छे पस्छ नि, स्याल आयो भनेर कोही डराउँदैन, बाघको कुरा हुन्छ, उहाँहरूको मनमा त्रास छ। अब राजा फर्किने सम्भावना बढेर गएको हुनाले र जनताले राजालाई स्थापित गर्छन् भनेपछि त्यो संस्थामाथि नै धावा बोल्न खोजिरहेछ सरकार, त्यो संस्थामाथि नै धावा बोल्न खोजिरहेछन् यी पार्टीहरू। तपाईँहरू बुझ्नुहोस्, तपाईँहरू निष्पक्ष मिडिया हुनुपर्छ। त्यो संस्थाप्रति आस्था राख्ने जनताको माहौल बढेर गएको कारणले गर्दा आज त्रसित मानसिकताबाट त्यो संस्थालाई समाप्त गर्नु
फेरि सठिकमा यदि छानबिन र हिरासतसम्म जान आँट्यो भने तपाईँहरू के गर्नुहुन्छ?
हाम्रो आन्दोलन हुन्छ। हामी यो विषयमा छानबिनको माग गर्छौँ। छानबिन नगरिकन कसैलाई दोषी करार गर्न मिल्दैन।
दोषी होइन, छानबिनका लागि
छानबिनका लागि कसैलाई कस्टडीमा लिएरै गर्नुपर्छ, कसैलाई गर्नुपर्छ।
छानबिन गर्न स्वतन्त्र छ,
सुन्नुहोस्, स्वतन्त्र न्यायिक छानबिन आयोग गठन गर्नुहोस्। त्यो स्वतन्त्र न्यायिक छानबिन आयोगले निर्क्योल गर्यो भने जुनसुकै प्रधानमन्त्रीलाई पनि कारवाही गर्नुपर्छ, गृहमन्त्रीलाई पनि कारवाही
त्यसमा पूर्व राजासम्म छानबिन गर्न कुनै रोकटोक छैन।
गर्नुपर्छ। त्यो प्रधानमन्त्री, गृहमन्त्री अथवा सुरक्षा निकायका प्रमुख अथवा सुरक्षा निकायमा त्यो दिन खटिएका कर्मचारी सबैलाई छानबिन गर्नुपर्छ।
अब दुईजना अघि पनि नाम लिएको दुईजना व्यक्ति तपाईँहरूको अब मुद्दा प्रक्रिया अघि बढ्ने भयो, तपाईँहरू त चेतावनी दिनुभएको थियो 24 घन्टे अल्टिमेटम, त्यसलाई त टेरेन होइन, अब प्रक्रियामा जाने हो, अब मुद्दा लाने हो भनेको छ।
र
अब तपाईँहरू के हेर्नुहुन्छ फेरि?
हामीले
अल्टिमेटम त सक्यो,
उहाँहरूलाई, निर्दोष मान्छेहरूलाई जुन कस्टडीमा लिएर यो अभियानलाई नै निस्तेज पार्ने जुन प्रयास भएको छ, यो हामी खेद प्रकट गर्छौँ। अब अदालतमा पुग्ने कुरा छ, कानुनले गर्ला, होइन?
कानुनले जे गर्छ गर्छ।
उहाँहरूलाई पनि छानबिन त गर्नु पर्ला। न्यायालय पनि आँखा चिम्लेर त बसेको छैन होला, होइन? न्यायालय पनि निश्चित रूपबाट हेर्छ। हामीलाई विश्वास छ उहाँ दोषी कुनै हालतमा होइन र उहाँ दोषी करार हुन सक्नुहुन्न भन्ने हामीलाई विश्वास छ।
अन्तिम सटिकमा अब नवराज सुवेदीलाई नजरबन्द भनिएको छ र अहिलेको लागि राजावादीको नेतृत्व यता डाक्टर जगमान गुरुङलाई दिएको छ भनिएको छ। तपाईँहरूको उहाँलाई पुनः समर्थन हो जगमान गुरुङलाई?
जगमान गुरुङजी एउटा सम्पूर्ण राज संस्थाप्रति आस्था राख्ने संस्थाहरूको एउटा संयोजकको रूपबाट नवराज सुवेदीलाई अगाडि सारिएको थियो। नवराज सुवेदीलाईबाट डराएर सरकारले उहाँलाई होम कस्टडीमा राखेको छ। त्यसपछि उहाँले आफूभन्दा अर्को व्यक्ति राज संस्थावादी एउटा व्यक्तित्वलाई आफ्नो जिम्मेवारी दिनुभएको छ। त्यो सबैको सहमतिबाट भएको मलाई लाग्छ। त्यसमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो पार्टमा छौँ। हामी सबैको भावनाले उहाँले अगाडि बढाएर जानुहुन्छ भन्ने हामीलाई विश्वास छ।
तपाईँहरूको फुल समर्थन छ?
तर पुरा फुल समर्थन भन्दा पनि राज संस्थाप्रति आस्था राख्ने संस्थाहरूको एउटा मियोको रूपबाट उहाँलाई अगाडि सारेको कारणले गर्दाखेरि उहाँहरूले हामीलाई यदि सहभागी हुन बोलाउनु भयो भने सुन्नुहोस्, बोलाउनु भयो भने उहाँहरूले हामीलाई त्यो कार्यक्रममा सहभागी हुन बोलाउनु भयो भने हामी निश्चित रूपबाट सहभागी हुन्छौँ।
राप्रपा किन फ्याक?
तर त्यो सम्पूर्ण संस्थाहरूकोलाई कोअर्डिनेट गर्ने काम उहाँले गरेर अब हुने शान्तिपूर्ण आन्दोलनहरू, मैले अहिले फेरि पनि भनिरहेको छु, अब हुने शान्तिपूर्ण आन्दोलनहरूको आयोजना यदि कार्यक्रम भयो भने त्यसमा हामी नैतिक समर्थन गर्छौँ।
तर फुल नेतृत्व उहाँलाई स्वीकार्ने तयारीमा त तपाईँहरू हुनुहुन्न।
फुल नेतृत्व अब हामी सहभागी हुन्छौँ। शान्तिपूर्ण आन्दोलनको कार्यक्रमहरू
होइन, एउटा जग होस् जसले राजावादीहरूको एउटा नेतृत्व गरोस् भन्ने तयारीमा त तपाईँहरू सक्नु भएन नि।
कुनै पनि आयोजनाहरू भयो भने हामी त्यो कार्यक्रममा सरिक हुन्छौँ, हामी भइराखेका छौँ, हुन्छौँ।
अस्ति पनि हुनुभयो, फेरि पनि हुनुहुन्छ तपाईँहरू।
तर के छ, त्यो कार्यक्रम शान्तिपूर्ण हुनुपर्छ, नेपाली जनताको चाहना अनुसार हुनुपर्छ।
अब अशान्ति भयो भने फेरि घुसपैठ भनिदिनुहुन्छ तपाईँहरू।
कुरा त निश्चित रूपबाट राष्ट्रिय
आफूले गरेर घुसपैठ भन्ने शब्द छिराइदिएपछि सक्यो भन्ने पनि होला नि फेरि। अब
यो छानबिन नगरिकन केही पत्ता लाग्दैन।
हजुर उपाध्यक्षज्यू, समय दिनुभयो, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद धन्यवाद। हस्, धन्यवाद।
Thank you so much. दर्शक आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।